नमस्ते है सबैजनालाई है। आज चाहिँ म सट्ट लगाएर थोरै चाँडै निस्केको छु अफिसबाट है, पौने भएको छ आज। किनभने मलाई मामु घर जानु छ है। मामु घरमा आज, मामु घरमा भन्दा नि मेरो सानो मम्मीकोमा एउटा सानो ऊ छ होइन, सो त्यता पुग्नुपर्ने छ। म चाहिँ यो बेलुका घर फर्किँदाखेरि चाहिँ यता त्यो मेन रोडहरू चाहिँ अलिकति ऊ हुन्छ क्या, जामसाम हुन्छ, अनि त्यही भएर यताको बाटो जान्छु। आउन त बिहान पनि यतैबाट आउँछु। त्यो मेन रोडहरू चाहिँ जाम हुने भएर अल्छी लाग्छ कि मलाई, यताबाट हो भने चाहिँ सट्टलाई फुर गइन्छ होइन। सही हो गाई चाहिँ। अनि म चाहिँ बिहान ठक्क लगाएर मम्मीलाई उता मामु घर पुऱ्याएर अनि सट्ट लगाएर यता एकछिन टङ्गालमा त्यो गहना पोखरी छ नि, त्यहाँ गएर एकछिन यसो बसिरहेको थिएँ है। त्यो कम्प्लिट भएछ रेनोभेसन होइन, अब पानी भर्दैछ नि, त्यो ट्राई गरेको होला कतिको पानी अटिन्छ भनेर। हिजो चाहिँ पानी भर्दै थिएँ, आज चाहिँ त्यस्तो फुल भरे छैनन्, अलिअलि गर्दै भर्ने होला सायद है। पानी छ, मजाको छ त्यो ठाउँ पनि है, त्यस्तो सहरको बिचमा होइन, सानो भए पनि पोखरी भएपछि मान्छेहरूलाई हामी त्यहाँ गएर यसो चियासिया खान बस्छौँ क्या। अनि फर्किँदाखेरि पनि त्यो ठ्याक्कै यता उतिर चाहिँ वान वे छ नि त, अहिले वान वे बनाइदिएछ, अनि त्यही भएर चाहिँ फर्किँदा पनि त्यतैबाट फर्किँदा हुन्छ है। अहिले नै त्यही बाटो फर्किन्छु म। मैले चाहिँ आज चाहिँ ठ्याक्क बिहान क्या ठ्याक्कै दिमागमा एउटा कुरा स्ट्राइक गराएको थिएँ क्या, के हो भने है, नेपालीहरू कहिले गलत हुँदैन क्या। नेपाली भन्नाले म पनि है, म पनि कहिले गलत मलाई लाग्दैन क्या। अब सबै नै नेपालीहरूको त्यो एउटा के भन्ने अब राष्ट्रिय रोग जस्तै हो क्या, आफू चाहिँ आफूलाई कहिले गलत नलाग्ने क्या। ए जे गरे पनि मैले भनेको कुरा चाहिँ सही नै हो, अरू चाहिँ गलत हो भन्ने जस्तो हाम्रो त्यो साइकोलोजी छ क्या। फर इक्जाम्पल होइन, एकदम खतरा इक्जाम्पल भनेको हाम्रो केपी शर्मा ओली है, उहाँको त्यो घमण्ड भनौँ कि अहम भनौँ कि होइन, अनि त्यहाँबाट मैले भने जस्तो आफू जहिले सही लाग्ने उहाँको त्यो नेचर क्या, त्यो नेचरले गर्दाखेरि अब पार्टी एमाले पार्टी त ध्वस्त भयो भयो होइन, अनि देश समेत अब त्यस्तो त्यो त्यत्रोजना 60-70 जना बच्चाहरू मर्ने गरेर त्यस्तो घटनाबाट गुज्रिनु पर्यो होइन। अनि त्यो महेश बस्नेत उको पनि हालत त्यस्तै हो है। हेर्नु त, उसलाई आफू बाहेक अरू कोही सही लाग्दैन क्या, आफू अनि त्यहाँबाट आफू आफ्नो वरपरको केपी ओली, अनि त्यस त्यहाँबाट अनि आफ्नो पार्टी होइन नै खतरा हो, सही हो होइन, अरू सब गलत हो क्या भन्ने साइकोलोजी है। अनि त्यसमा चाहिँ म अब मैले त्यो इक्जाम्पल एकदम त्यो अब जल्दो बल्दो इक्जाम्पल मात्र दिएको हो होइन। जस्तै मै पनि क्या अब आफैलाई पनि हुन्छ नि, म चाहिँ पुरै सही लाग्छ नि त, मैले गरेको चाहिँ सही हो, मैले सोचेको चाहिँ सही हो, अरूको कुराहरूलाई चाहिँ हामीले त्यस्तो एप्रिसिएट गर्न अथवा एक्सेप्ट गर्न हामीलाई अलिक गाह्रो हुन्छ क्या। हाम्रो त्यो मलाई चाहिँ जहाँसम्म लाग्छ अब यहाँ हाम्रो बच्चैदेखिको हुर्काइ हो कि होइन, अथवा के हो है, बाहिरतिर हुन्छ नि खैरे सैरेलो नेपालमै आएको खैरेहरूलाई पनि उनीहरूलाई हामीले केही कुरा होइन उ गऱ्यौँ भने त्यो कुरालाई एप्रिसिएट गर्छ क्या। अनि त्यसपछि त्यहाँबाट क्रिटिकल त्यो फिडब्याकहरू हुन्छ नि, जस्तै क्रिटिकल फिडब्याक भनेको चाहिँ एकदम मान्छेलाई चाहिँ तपाईँको सुधार गर्ने मौका हो नि त। अब क्रिटिकल फिडब्याकलाई मानौँ न हामीले, अब जस्तै केपी शर्मा ओलीलाई होइन, पहिला त ए केपी बा केपी बा भनेर सबैले रुचाएको हो नि त होइन, एकताका क्या, एकताका रुचाएको मान्छे चाहिँ त्यस्तरी किन डाउनफल भयो भन्ने कुरामा चाहिँ एउटा चाहिँ उसको त्यो नै हो कि साइकोलोजी, म नै भगवान् हो, मैले भनेको चाहिँ सब कुरा राइट हो, अनि त्यस कारण मेरो विरोध गर्ने मान्छेहरू चाहिँ सब रङ हो भन्ने उसको साइकोलोजी त्यो डेभलप भयो नि त। अनि उसको फेरि वरिपरि पनि त्यस्तै मान्छेहरू भेला भयो क्या, महेश बस्नेत भयो, अथवा अरू जोसुकै हुन् के, उसको विरोध गर्ने मान्छेहरू मात्रै भयो। अनि जसले के भन्छ सपोर्ट गर्ने मान्छे मात्रै भयो, ए हो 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 भनिदिने मान्छे भयो होइन। अनि एउटा सानो कुरा जे गलत बोल्दै पनि ताली पिट्ने मान्छेहरू भयो। अनि जसले चाहिँ अलिकति उ गर्नु खोज्यो, भीम रावलहरू भयो, अनि त्यस्तै एउटा योगेश भट्टराईहरूले एकचोटि चाहिँ उसको विरोध गरेर उ गरे नि, अनि त्यतिखेर सबलाई पार्टीबाट हटाइदिए होइन, यताउति गरेर सबलाई हटाइदिए। पछि फेरि उसकै शरणमा आउनु पऱ्यो नि त, त्यो योगेश भट्टराईहरू, त्यो रामकुमारी झाँक्रीहरू सब फर्केर उसकै पार्टीमा आउनु पऱ्यो नि। अनि झन् उसलाई के फिल भयो भने आमामा मै रहेछु नि त, ए म बाहेक त को छ र यहाँ भन्ने भयो। त्यो एकजनाको त्यो ऊ पनि भाइरल भएको थियो नि, केपी ओलीलाई राजीनामा दे भन्दैमा कसैले दिन्छ केपी ओलीले राजीनामा? उनै केपी ओली त केपी ओली is KP Oli, KP Oli त फुटबलको पेले जस्तो हो भन्दै पुरै दिइरहेको थियो नि होइन। उसको त्यो वरिपरिको मान्छेहरू पनि उसलाई त्यो पुरै चनाको झारमा चढाउने मान्छेहरू पऱ्यो क्या। अनि हाम्रो पनि त्यही हो है, वरिपरि हुन्छ नि हाम्रो फ्यामिलीले पनि अब हामीलाई सपोर्ट गरेर हुन्छ, उ गरेर हुन्छ, साथीभाइले पनि ओ तैँले गरेर खतरा हो खतरा हो भनेर लगाइदिन्छ है। अब भए पनि नभए पनि कहिलेकाहीँ त यसो जोस्याउनलाई अथवा उ गर्नलाई पनि भनिदिन्छ होइन। अनि त्यसलाई हामी पत्याइदिने, एउटा सट्ट नयाँ लुगा लगाएर गयो भने ओहो कस्तो ह्यान्डसम देखिरहेको छ स्याहार त भन्यो भने हामी मुख पर्दिने होइन। अनि त्यसपछि त्यहाँबाट त्यो के अब कसै कसैले त जेन्युनली पनि दिएला होइन, त्यो प्रशंसा गर्ला, कसै कसैले चाहिँ त्यत्तिकै के हामीलाई उचाल्नलाई अथवा गर्नलाई पनि दिइरहेको हुन्छ नि त, अनि हामी मक्ख परिदिने है। त्यस्तो त्यस्तो कुराहरूले गर्दाखेरि पनि। अनि त्यही भएर अनि त्यहाँबाट मैले के भन्छु भने नेपालीहरूको एउटा राष्ट्रिय रोग चाहिँ के भइसक्यो भने म कहिले गलत हुन्न क्या। नेपालीको साइकोलोजी भनेको म कहिले गलत हुन्न, ए मेरो त्यो टाउकोमा चाहिँ पुरै यत्रो भैँसी नै हिँडिरहेको भए पनि मैले त्यो भैँसी देख्दिनँ क्या। अनि अर्काको त्यो छ नि टाउकोमा चाहिँ सानो त्यो जुम्रा हिँडिरहेको देख्यो भने ल हेर्नु न क्या मजाको बनाएको कि, एक राउन्ड लगाइदिउँ न यहाँ है, बबाल छ है, एक राउन्ड लगाइदिउँ, सही बन्या। पानी आज चाहिँ भरेन, हिजो चाहिँ उताबाट पुरै पानी भर्दै थिएँ। ओ यहाँबाट जानु मिल्छ त बाइक? जान मिल्दो रहेछ। यहाँ हाउस अफ एग्स भन्ने छ, एकचोटि छिर्छु भनेको छिर्नै पाइएन कहिले पनि। ल है गाइज यस्तो छ, म चाहिँ ठ्याक्कै यो उसलाई राउन्ड लाउनलाई मात्र आएको है, एक राउन्ड लगाएँ। अब म मामु घरतिर जाँदैछु गाइज। अनि मैले के भन्दै थिएँ भन्दाखेरि अनि हाम्रो त्यही हो क्या, म नै जहिले राइट भन्ने त्यो कन्सेप्ट भएपछि चाहिँ के हुन्छ भने कसैले हुन्छ नि हामीलाई अब त्यो के भन्ने पोजिटिभ क्रिटिसिजम गर्न खोज्दाखेरि पनि क्या, तपाईँले चाहिँ यो कुरा सुधार्नुपर्छ है भनेर भन्न खोज्दाखेरि पनि अब म त मै हो, म राइट हुन्छु नि त, मेरो लागि त मै राइट हुन्छु नि त। अनि त्यसपछि त्यहाँबाट अरूले त्यस्तो भन्यो भने ए त मलाई सिकाउन खोज्ने, मैले भनेको कुरा रङ भनेर तैँले प्रुभ गर्न खोज्ने भनेर अनि त्यहाँबाट त्यसरी उ गरेर हुन्छौँ क्या है। अनि अहिलेको जमानामा झन् है अब फेसबुक सेसबुक भयो, अनि त्यसपछि त्यहाँबाट एकजनाले सट्ट लगाएर आफ्नो उ राखिदिन्छ, आफ्नो पोस्ट गरिदिन्छ होइन। मानौँ न लगभग जस्तै भनौँ है, एउटा इक्जाम्पल एकदम म दिन्छु, अस्ति चुनावको ताकामा क्या सट्ट बालेन शाहको सपोर्टरले एउटा राखिदिन्छ, बालेन शाह भनेको चाहिँ यस्तो हो, खतरा मान्छे हो भनेर राखिदिन्छ। अनि ओलीको मान्छेहरूले फलोवरहरूले चाहिँ के भन्छ भने ए बालेन शाह भनेको गजडी हो, यस्तो उस्तो। केपी ओली शर्मा चाहिँ पुरै तपाईँको दुधले नै नुहाएको मान्छे बनाइदिन्छन् उसको सपोर्टरले होइन। फेरि बालेन शाहको सपोर्टरले पनि बालेन शाह चाहिँ पुरै दुधले नै नुहाएको मान्छे, ए बालेन शाह भनेको चाहिँ तपाईँको पुरै एक्स्ट्रा अर्डिनरी मान्छे हो, बालेन शाहले नै देश बनाउँछ भन्ने गरिदिन्छ। जस्तै मैले भने नि, जस्तै हाम्रो रवि लामिछानेको कुरा गरौँ न, रवि लामिछाने मान्छे कहाँबाट पर्फेक्ट मान्छे हो त? उसको मुद्दा अनेक चलिरहेछ होइन। ल माने मैले उसलाई चाहिँ तपाईँको पहिलाको पार्टीको मान्छेहरूले चाहिँ फसाउनलाई त्यो मुद्दा चलाएको हो अरे भनौँ होइन। तर पनि क्या जस्तै त्यो पासपोर्टको कुराहरू भयो, त्यो कुराहरू त जेन्युन कुरा हो नि त। अनि त्यसमा मुद्दा चलेको त ऊ चाहिँ पर्फेक्ट मान्छे होइन भन्ने इक्जाम्पल हो नि त त्यो। अनि त्यो हुँदा हुँदै पनि अनि उसलाई चाहिँ आँखा चिम्लेर क्या अब रवि लामिछानेले भनेपछि चाहिँ जे बोल्दै पनि राइट भनेर उसको फलोवरहरू लाग्दैन क्या, त्यस्तो हुनु भएन। मैले भन्नु खोजेको चाहिँ अब त्यो क्रिटिसिजम चाहिँ सबैलाई गर्नु पऱ्यो क्या। मैले जस्तै बालेन शाहको पछि लाग्यो भने पुरै बालेन शाहले गुलाई सुन भन्यो भने पनि हो हो गु भनेको गु होइन, गु भनेको सुन हो भनेर त्यसरी अन्धभक्त भएर लाग्दिनु भएन क्या। अनि त्यसपछि त्यहाँबाट त्यस्तै केपी ओलीको फलोवरहरूले पनि होइन, केपी ओलीले गरेको गल्तीलाई चाहिँ हो है मेरो नेताले यो गल्ती गर्यो, यो गल्ती चाहिँ सच्याउनुपर्छ भनेर त्यो भनिदिन सक्नु पऱ्यो क्या। अनि मैले त्यही भएर भन्नु खोजेको के हो भने नेपालीहरू कहिले पनि गलत हुँदै हुँदैन क्या, नेपालीहरू कहिले गलत हुँदै हुँदैन उनीहरूको आफ्नो पर्सेप्सनमा चाहिँ, त्यही हो है। अनि त्यसपछि त्यहाँबाट अनि हामीले के गरेर हुन्छ नि, अब जस्तै पुरै अब मान्छे मैले पनि भनौँ न एउटा कुनै उमा एउटा डिसिजन लिनु पऱ्यो भने मैले त अब जस्तै सुझाव लिनु पऱ्यो होइन, जस्तै अब बिहेकै डिसिजन लिँदाखेरि पनि क्या मान्छेहरूले भन्छ नि, अब मलाई त म पुरै सिङ्गल बस्नु भनेको चाहिँ एकदम राइट कुरा हो भनेर छ नि त मलाई अहिले होइन, सिङ्गल ए त्यो रिलेसनसिपमा अथवा बिहे गर्नु भनेको चाहिँ दुःख पाउनु हो भन्ने छ नि त मेरो दिमागमा। अब मलाई जसले जे भने पनि के होइन यार बिहे भनेको राइट मान्छेसँग भयो भने एकदम राम्रो हुन्छ भनेर कसैले भन्यो भने कहाँ आउनु, बिहे गरेर कसले सुख पाएको छ कसले उयो पाएको छ भन्ने मात्रै हुन्छ नि त मेरो दिमागमा। किनभने मलाई म राइट हो, म बिहे नगरिकन बस्नु भनेको चाहिँ मेरो एकदम सही डिसिजन हो भन्ने छ नि त मलाई मेरो दिमागमा। अब मैले अब त्यो बिहे भनेको गर्नुपर्छ भनेर मान्छेले कसैले भन्यो भने मैले उसलाई चाहिँ त्यो अब कसरी हुन्छ क्या, होइन ऊ रङ हो भनेर देखाउनु छ क्या मलाई। अनि त्यो हुन्छ नेपालीहरूको है। अनि जस्तै हो बिहे भनेको पनि ठिक कुरा हो, तर जस्तै हुन्छ नि राइट मान्छेसँग हुनुपर्छ भनेर मैले त्यो कुरालाई त एक्सेप्ट त गरिदिनु पऱ्यो नि त, तर गरिँदैन क्या। अनि अब जस्तै मलाई चाहिँ क्यारियर बनाउनुपर्छ भनेर मलाई कसैले अब सुझाव दियो क्या, सुझाव दियो भने त्यो कुरालाई चाहिँ मैले नेगेटिभ वेमा लिइदिन्छु क्या। होइन क्यारियर भने के हो र, आफूलाई के खुसी, केले खुसी दिन्छ त्यो गर्नुपर्छ भनेर लगाइदिन्छु। अहिलेको धेरै जस्तो युवाहरूको त्यही प्रब्लम हो नि त, ए आफूलाई के सही लाग्छ त्यो गर्नुपर्छ, ओ ही हा ए आफ्नो लाइफ भनेको आफ्नो तरिकाले जिउनुपर्छ दिइरा हुन्छ होइन। तर रियालिटी भनेको त फरक छ नि गाइज होइन। रियालिटीमा चाहिँ के हुन्छ भने तपाईँलाई ठिक छ, तपाईँ युएसमा हुनुहुन्थ्यो भने चाहिँ त्यो कुरा पनि म मानिदिउँला ल, आफ्नो होइन आफूलाई जे मन लाग्छ त्यही गर्दाखेरि पनि त्यहाँ त सर्टेन कुरा छ नि त, तपाईँको सोसियल सिक्युरिटीको कुरा छ, तपाईँले केही नगर्नु भए पनि सरकारले दिएको बेरोजगारी भत्ताले नै पनि तपाईँ जस्तै त्यही देशमा सस्टेन हुन नसक्नुभयो भने नेपाल जस्तो अलिकति कम खर्चिलो देशहरूमा आएर होइन मजाले लाइफ कटाउन सक्नुहुन्छ नि। तर नेपालको कन्टेक्स्टमा त त्यो छैन। अनि त्यसपछि त्यहाँबाट हामीले के लिइदिन्छौँ भने त्यो मोटिभेसनल स्पिचहरू हुन्छ नि, त्यसलाई चाहिँ यस्तो सिरियसली लिइदिन्छौँ कि होइन। अनि त्यसपछि त्यहाँबाट ओहो लाइफमा चाहिँ आफूलाई जे मन लाग्छ त्यही गर्नुपर्छ, बाउले भनेको नि मान्नु पर्दैन, आमाले भनेको नि मान्नु हुँदैन, मलाई जे लाग्छ त्यही गर्नुपर्छ भन्ने कन्सेप्टमा हुन्छौँ क्या। अनि त्यसपछि त्यहाँबाट ओहो ल सकिगयो नि, ए गाँजा ताने पनि आफ्नो my choice my right होइन, and then my body my right, जे गर्दा नि भयो के, ए जे गर्दा पनि के आफ्नो चोइस भनेको चाहिँ सबैभन्दा बेस्ट चोइस हो भन्ने कुरा मै राइट हो क्या। जस्तै म त्यो पनि त्यहीँ गएर जोडिन्छ क्या, मै राइट हो, सोसाइटी रङ हो, सब रङ हो, मै राइट हो क्या, मेरो साथीहरू पनि रङ हो, मेरो साथीले मलाई चाहिँ ल काम गर त, मलाई काम गर्नुपर्छ है, तैँले केही न केही गर्नुपर्छ, कमाउनुपर्छ भनेर सजेसन दियो भने त्यो साथी पनि गलत हो क्या मेरो लागि। अनि त्यस्तो हुन थाल्छ क्या। अनि त्यस्तो हुन थालेपछि चाहिँ के भयो भने दुःख पाइन्छ क्या गाइज। ए एकजना साथीको बाउ पुरै धनी हुन्छ, त्यसपछि त्यहाँबाट ए 10 ठाउँमा पुरै ट्राभल गरेर हुन्छ, अनि त्यहाँबाट अर्को मुला बाउ चाहिँ त्यहाँ दिनभरि काम गरेर त्यहाँ बेलुका चामल किनेर खानेको छोरालाई पनि अनि त्यस त्यहाँबाट ए त्यो साथीको देखासेखी गरेर अनि घुम्न जानुपर्ने छ, ट्राभल गर्न जानुपर्ने हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट दुःख पायो। अनि उसलाई आफै राइट लाग्छ, ए आफ्नो त कहाँ जिन्दगी, भोलि पर्सि त म त बुढो भएपछि त कहाँ घुम्न जान सक्छु त, अनि त्यसपछि त्यहाँबाट म अलिकति ऊ बिरामी भएपछि कहाँ घुम्न जान सक्छु, अहिले हो घुम्ने भन्यो, त्यसपछि त्यहाँबाट घुम्दै यताउता होइन चिल। अनि त्यसपछि त्यहाँबाट मोज कमाएर के गर्नु छ र भनेर लगाइदियो, त्यसपछि त्यहाँबाट कमाइ धमाइ केही हुँदैन। अनि त्यसपछि त्यहाँबाट केही पऱ्यो भने अनि चैट सोल के भन्छ सिल्टी मोर खान्छ होइन। त्यो भएर के हुन्छ भने हामीले चाहिँ होइन हामी जहिले सही हुँदैनौँ भन्ने कुरालाई चाहिँ एक्सेप्ट गर्नु पऱ्यो क्या।
म जहिले राइट कहाँ हुन्छु त? म मान्छे जहिले पनि राइट हुने भइदियो भए त कहाँ मान्छेहरू यसरी दुःख पाउँथ्यो त होइन? कहिलेकाहीँ मान्छेले जानेरै पनि गल्ती गर्छ क्या, नजानेर त गल्ती गर्छन् गर्छन् होइन, जानेरै पनि गल्ती गरेर हुन्छ क्या। किनभने त्यो कुराहरू चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ है गाइस। हामीले चाहिँ होइन आफू म चाहिँ जहिले राइट हुन्छु भन्ने छैन भन्ने हुनु पऱ्यो क्या। तपाईँले सोसाइटीको हरेक एस्पेक्टलाई एक्सेप्ट गर्नु पऱ्यो है। तपाईँले जस्तै सोसाइटीले के, सोसाइटी पनि जस्तै सोसाइटी पनि जहिले रङ हुन्छ भन्ने छैन क्या। सोसाइटीले तपाईँलाई टाइममा बिहे गर्नुहोस् भन्यो भने त्यो तपाईँको लागि राइटै राइटै हुन्छ क्या। तपाईँको आफ्नो जस्तै हुन्छ नि, आफ्नो पर्सेप्सन चाहिँ के हुन्छ नि, म एउटा क्यारियर बनेपछि बिहे गर्छु भन्ने होला, अथवा म यो पोजिसनमा पुगेपछि बिहे गर्छु भन्ने होला, त्यो पनि राइट हो होइन। तर सोसाइटीले तपाईँलाई राइट टाइममा बिहे गर्नुपर्छ भनेर किन भन्यो भने होइन, सबै कुराको टाइम हुन्छ क्या गाइज है, सबै कुराको टाइम हुन्छ। अनि त्यो भएर सोसाइटीले भनेको कुरा चाहिँ होइन त्यसलाई एक्सेप्ट चाहिँ गर्नुपर्छ होइन। आफूले अब त्यसलाई कार्यान्वयन गर्न सकियो भने चाहिँ राम्रो हो होइन, अब सकिएन भने पनि ठिकै छ, आफूले त्यो कुरा चाहिँ होइन आफूले। ओहो, यहाँ मम्मीले फोन गर्नुभयो जसलाई म एकचोटि फोन उठाएँ गाइज, ल एकछिनमा भेटौँ ल। रोदीपले फोन गरेर रहेछ है, अस्तिदेखि भेट्ने भेट्ने भनिरहेको थियो। अब उसको पनि व्यस्तता, मेरो पनि कहिलेकाहीँ केमा व्यस्त कहिले केमा व्यस्त है, त्यो भएर चाहिँ ऊ भयो। अब रोदीपको पनि त्यही हो है, रोदीपको कुरा गर्दाखेरि ऊ पनि अब पहिला 80मा बिहे गर्नु हुँदैन 81मा गर्छु भन्थ्यो, 81मा अब त्यस्तै त्यस्तै के के भयो, अन्त उपसचिवमा नाम निस्क्यो, अब उपसचिव भएपछि बिहे गर्ने भन्यो। अब अहिले हजुरआमा बित्नु भयो 82मा, अब 82 त्यतिकै जान्छ होइन। अनि गर्दा गर्दा त्यही हो क्या, त्यही भएर राइट टाइममा सबै कुराहरू गर्नुपर्छ होइन, त्यो कुरा हो है। अनि मैले मेन तपाईँहरूलाई भन्न खोजेको चाहिँ के हो भने हामी नेपालीहरूले चाहिँ त्यो एटिच्युड चाहिँ डेभलप गर्नै पर्छ क्या। म सधैँ राइट हुन्न होइन, मलाई अरूले दिएको सजेसन पनि मैले त्यो सजेसनलाई चाहिँ होइन एकदम जेन्युनली लिनुपर्छ होइन। अरूले दिएको सजेसनलाई चाहिँ मैले एक्सेप्ट गर्नुपर्छ होइन, मै सधैँ राइट हुन्न। अब आफूलाई थाहा नभएको विषयमा अरूले भनेको कुरा फलो गर्नुपर्छ भन्ने कुरा है। अब ठ्याक्क घुमिफिरी त्यहीँ जान्छ है पोलिटिक्स अहिलेको जल्दो बल्दो भएको हुनाले क्या। अहिले जस्तै अब त्यो गगन थापा पनि हेर्नु न, उसले चाहिँ होइन मै राइट हो, ऊ बाहेक अरू कोही पनि देख्दै देखेन क्या उसले। अब यो टाइम हो अध्यक्ष हुनु पाएको टाइम हो एम गरेर पार्टी अलिअलि त्यो झन् विक भएको टाइममा होइन उसले झन् यस्तो बनाइदियो कि तितर बितर बनाइदियो क्या। अनि त्यो भएर पार्टी त पुरै गोलफाँडी खायो नि त होइन। त्यो भनेको चाहिँ कस्तो हो भने तपाईँले जस्तै अनि त्यसबाट चाहिँ एउटा अर्को इक्जाम्पल पनि के पनि एउटा के लेसन पनि लर्न गर्न सकियो भने होइन, जस्तै तपाईँको वर्स्ट टाइममा चाहिँ होइन सपोर्ट गर्ने मान्छे चाहिँ होइन तपाईँको आफ्नो मान्छे हो क्या। गगन थापाले त्यही कुरा चाहिँ झन् उ गर्दैन क्या। अब पुरै पार्टी त पुरै बिजोग हुन्छ नि, जनताहरूले त खत्तम पार्टी भनिसकेको थियो नि त होइन। खत्तम पार्टीलाई चाहिँ होइन बरु त्यो तपाईँको यो चुनावसम्म चाहिँ शेरबहादुर देउवालाई नै अपर्च्युनिटी दिएर होइन बरु चुनावपछि चाहिँ क्या यस्तै रिजल्ट आएर चुनावपछि चाहिँ बरु शेरबहादुर देउवाले चाहिँ आफैले क्या ह्यान्डओभर गरेर गरेको भए चाहिँ अनि त्यो कुराहरू चाहिँ राम्रो हुन्थ्यो क्या। त्यो गर्न सकिएन नि त। अनि गगन थापालाई पनि त्यो मै राइट हो, मै अध्यक्ष हुनुपर्छ, म अध्यक्ष पार्टी अध्यक्ष भएपछि खतरा हुन्छ, जेनजीहरूले पनि पुरै युथहरूलाई चाहिँ लिडरसिपमा ल्याउनुपर्छ भनेर भनेको छ, त्यही भएर मैले गरेको डिसिजन चाहिँ खतरा हो खतरा हो भन्दै होइन बस्यो। उसको त्यो उपाध्यक्षले पनि त्यस्तै त्यस्तै झन् उसलाई उचाल्दियो होइन, अनि त्यसपछि त्यहाँबाट बिजोग भयो है। त्यही भएर हामीले चाहिँ सही अरूको सजेसनलाई कहिलेकाहीँ राइटली लिनुपर्छ, मै सधैँ राइट हुन्छु भन्ने कुरालाई चाहिँ ठ्याक्क लगाएर बिर्सिदिनुपर्छ है गाइस। ल मैले आज खास यति नै भन्नु खोजेँ है। आज पनि चटर पटर उपदेशकै उपदेशको भ्लग बनिरहेछ है। ठिकै छ, मेरो भ्लगहरू खासै मान्छेले हेर्नुहुन्न होइन, तर मलाई चाहिँ मनमा लागेको कुरा चाहिँ साँच्ची हो क्या।
नेपाल बिग्रिनुको एउटा कारण पनि त्यही जस्तो लाग्यो क्या। अरूले भनेको त टेर्ने चान्सै छैन क्या, आफै right, I am always right क्या गाइस है। त्यो हाम्रो त्यो साइकोलोजीले गर्दा हामीले लाइफ एकदम वर्स्टै बनाएको हुन्छौँ क्या। कतिको लाइफ त है मै राइट हो, मै राइट हो, मै राइट हो भन्दा भन्दा है धोती नै टोपी भएको मान्छेहरू पनि देखाएको छु क्या मैले। अरूको सजेसन त लिँदै नलिने, अरूले सजेस्ट गर्यो भने त आफूलाई, अरूले सजेसन गरेको कुरा यहाँ आफूले गर्नु पऱ्यो भने त ए यसले त्यसकै रिडै खाइदिए जस्तो गरिदिने होइन। कहिले कस्तो हुन्छ भने आफ्नो मात्रै दिमागले सबै कुरा भ्याउँछ भन्ने हुँदैन क्या गाइज है। कहिलेकाहीँ आफ्नो दिमागले सोच्दा सोच्दै पनि एकदम राइटली सोच्दा सोच्दै पनि क्या त्यो कुरा चाहिँ कहिलेकाहीँ रङ भइदिन्छ क्या आफ्नो सिचुएसनले गर्दाखेरि अथवा केले गर्दाखेरि होइन। त्यस्तो टाइममा चाहिँ अरूको सजेसन चाहिँ झन् मानिदिनुपर्छ क्या गाइज है। तपाईँ एकदम वर्स्ट कन्डिसनमा हुनुहुन्छ भने होइन, तपाईँको वरिपरि हेर्दाखेरि है, तपाईँको वर्स्ट कन्डिसनमा मैले अघि पनि भने तपाईँलाई, तपाईँको वर्स्ट कन्डिसनमा चाहिँ तपाईँले को चाहिँ तपाईँको सही आफन्त हो, को चाहिँ गलत आफन्त हो भनेर छुट्याउन सक्ने हुनुहुन्छ होइन, त्यो चाहिँ हुनैपर्छ क्या। तपाईँको वर्स्ट कन्डिसनमा चाहिँ तपाईँले आफ्नो फ्रेन्ड र एनिमी चाहिँ छुट्याउन सक्नु भएन भने तपाईँ अनि जानुभयो क्या गाइज है। ल आजलाई यति गर्छु है, म पुरै गफ गर्दै गर्दै यहाँ मामा घर आइपुगिसकेँ। अब एकचोटि सानो मम्मीकोमा जाने हो, त्यसपछि अनि चिलपारामा अनि घर जाने हो है त। ल guys, see you next time है। म जहिले पनि सही छु भनेर चाहिँ नसोचिदिनु होला है गाइज, म कहिले गलत हुन सक्छु भन्ने कुरा पनि एक्सेप्ट गर्न सिक्नु होला। हस् ल, धन्यवाद है त।